स्न्याक्समा चाहिँ होइन चटपटे र टक्क
उसले एकछिन
Mix fruits
salad, mix fruit, हल्का सोल्जर पनि हुन्छ हामीसँग।
सासीको एउटै चाहना हामीसँग खुकुरी चुरोट छ भनेर निकाल न, जिस्केको थियो।
छैन।
हाम्रो आजको वाचिपा चाहिँ आइसकेको छ लगाइ। So welcome to Vintage Letang.
Welcome to the Vintage Letang Morong.
दामी। ल
त्यही त केन
भ्लग मेम्बरहरू चाहिँ ओ the rock Powell अनि यता हाम्रो Roshan भाइ।
Hello, hi, subscribe,
अब म एकैचोटि
सब्सक्राइब गर्छु एन्ड music and भ्लगलाई subscribe गरिदिनु होला।
do subscribe.
सब्सक्राइब भ्लग हेरेर सब्सक्राइब गरिदिनु होला। सो अब हामी चाहिँ पर्खिरहेको छौँ भान्जा योगेश र एन्जल।
भान्जै हो हाम्रो, एन्जल पनि भान्जै हो नि भनेर चाहिँ
वाउ, जाडोमा तातो तातो चाउमिन
छोडेर दामी है। तर पत्रीको चाहिँ चाउमिन चाहिँ खतरै हुन्छ क्या,
पथरीको त पथरीमा चाहिँ जस थुक्पा चाउमिनको भेराइटीमा चाहिँ नो डाउट के,
नो डाउट हो।
है।
एकदम मिठोमा एकदम धेरै नै मिठो, बेस्ट नै पाइन्छ।
हो चाउमिनमा चाहिँ पत्री चाहिँ बेस्ट प्लेस हो यार।
आइसक्यो गन्धे दाइ।
सो खाइसक्यो तातो तातो चाउमिन र केटाहरू आइसकेको छ यहाँनिर। ट्राभल पार्टनर एन्जल राई आजको ट्राभल पार्टनर। यहाँ चाहिँ हाम्रो भान्जाश्री,
यो भाइले गर्दा ढिलो भयो भन्न त यहाँ भ्लगमा
I am very sorry, मेरो हल्का आफ्नो
भान्जाले गर्दा हामी त पुरा आज लेट भयो।
क्यान्सल है।
कामले गर्दा है।
ल मेरो बाबु ल चाँडै चाँडै,
हाम्रो
दामी यार।
बेक एन्ड ब्रिउको प्रोपाइटर भाइ।
कस्तो दामी छ नि भान्जामा आमा।
सो अहिले चाहिँ हामी अब सबैजना भेला भएर चाहिँ होइन अब जाँदैछौँ।
त्यस्तो है चुप गर त
जस्तै
दाजु।
सो सायद हाम्रो पायलसँगको भ्लग यो जस नेपालमा चाहिँ अन्तिम हुनसक्छ है,
पछि केही वर्षको लागि भनौँ न, पछि फेरि ब्याक भए पछाडि।
केही वर्षका लागि। सो आज हल्का
ठिक छ त। अब त्यसपछि दाइले नयाँ एउटा राम्रो ग्याजेट्स हाम्रो A1 स्टुडियोलाई त्यसपछि होइन त,
मारो त यार केटाहरूले
हो।
डिलिट गर्छ नि, म्युजिक हानिदिन्छ, हाम्रो आवाजै
आजको हाम्रो travel partner by Angel Rai, sponsor by
sponsored by Pawel Rai. Sponsored by Pawel Rai.
यस्तो क्या। Fooding sponsor Pawel Rai, transportation sponsor मेरो भान्जा, प्यारो भान्जा एन्जल राई।
यस्तो यस्तो म भन्छु, यस्तो हो, transport partner Angel Rai,
एकछिन एकछिन भान्जा ल सुरु।
transport partner Angel Rai, media partner हाम्रो A1 studio र आजको मेन स्पोन्सर पावेल राई र हामी चाहिँ
भेन्यू चाहिँ भेन्यू पार्टनर चाहिँ
भेन्यू पार्टनर त अब हामी let's see अब हामी कहाँ पुगिन्छ होइन। हामीले गन्तव्य कहाँसम्म हो?
गन्तव्य अप्पर लेटाङ।
अप्पर लेटाङसम्म हो, तर त्यसमा पनि अब हाम्रो फुडिङको चाहिँ व्यवस्था कहाँ राम्रो छ त्यो हामी हन्टिङमा एकछिनमा भन्छौँ।
होइन।
खतरा खतरा टिमहरू जसरी नै आउँछ भनेर एटलिस्ट अस्ट्रेलियासँग खेल्यो, खेल्यो भनेर
अब यो चाहिँ लेटाङको बिच सेन्टर।
बबालै राम्रो खेलेको, किनभने अन्तिम बलसम्म होइन नेपालले गेम आफ्नो कन्ट्रोलमा लगेको क्या, लास्ट बल मात्र त्यत्रो 100।
हामीले जमाना
गुवाबारी चाहिँ हामी आइसकेको छौँ होइन,
गोवाबारीको सबैभन्दा राम्रो बेस्ट होटल भनेको यही भन्दा अरू कुनै छैन।
हो र।
होइन उता
सो फाइनली गाइज अब हामी चाहिँ गुवाबारी आइसक्यौँ। म चाहिँ फर्स्ट टाइम हो होइन है। बाहिरको त अब साधन हुने मान्छे त एकदम आइरहेको छैन होइन।
ल हामी यतातिर
के हो टप हिल होमस्टे?
यहाँ त होमस्टे पनि रहेछ त होइन केटा हो?
होला हो, ए होमस्टे पनि रहेछ।
पाले त हेर त यहाँ the rock Pavel.
ओए छिटो गर्नुपर्छ, कुखुरा बनाउनु लाउनुपर्छ, ढिलो हुन्छ फेरि।
सो आजको हाम्रो ल पावेल थोरै यता फर्केर के के छ त टार्गेट?
आज हाम्रो के भन्छ योगेश भाइ, खासै ठ्याक्कै चाहिँ टार्गेट के छ के छ भन्नुभन्दा पनि एउटा वाचिपा चाहिँ होइन, अब किराँती स्पेसल डिस होइन वाचिपा, त्यो चाहिँ हो। अनि अब अर्को भनेको सितनहरूमा के हो खाइन्छ त्यो चाहिँ अब त्यहीँ पुगेपछि थाहा हुन्छ होइन। Wachipa is the
best.
food, special food भनौँ न आजको।
हामी त्यसकै लागि आएको हो।
त्यसको लागि खास चाहिँ मेन भनेको चाहिँ वाचिपा है।
ओके छ।
आजको अघि मैले भनेको थिएँ हामी एउटा कहाँ जान्छौँ भनेर चाहिँ अघि मैले त्यो फुडिङमा चाहिँ हाम्रो चाहिँ यहाँ
साथी नाम
टपिल होमस्टे
होमस्टेमा चाहिँ हामी चाहिँ फाइनल्ली यहीँ हामी बस्ने डिसिसन भइसकेको छ। र अब यहाँ पहिला पनि आएकै हो र यहाँ चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ अब हाम्रो एन्जल दाइले भनेर चाहिँ बेस्ट चाहिँ यहाँ यही हो भन्ने कुरा आएको छ।
best place to hang out होइन, यही अरे यहाँको सबैभन्दा बेस्ट।
हो।
Let's see, let's go and watch it.
भान्जा बेस्ट प्लेस होइन टु ह्याङ आउट होइन,
यो चाहिँ अब गुवाबारीको सबैभन्दा राम्रो, हामीले पहिल्यैदेखि
राम्रो र पुरानो पनि अहिले चाहिँ बिल्डिङ बन्ने हो, पुरा पहिला सानो कटेज जस्तो भएको चाहिँ हामी चाहिँ यहाँनिर आएर खाने गर्छौँ कि यहाँनिर।
त्यो पनि आइरहन्छ नि त, उसलाई पनि थाहा छ।
ए हो,
यहाँको चाहिँ सबैभन्दा बेस्ट।
ल रिकमेन्डेसन है ल सबैलाई।
सबैले प्रिफेयर यहीँ गरेको कारणले हामी फाइनल्ली यहाँ आएको छौँ है।
अब त्यो चाहिँ म चाहिँ भरे सकेपछि म चाहिँ फिडब्याक हुन्छ होइन।
तर फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुनसक्छ। हामी चाहिँ चाखेर पहिला फर्स्ट गाँसबाट चाहिँ हामी त्यसपछि चाहिँ हामी त्यो अघिको भनेको कुरा चाहिँ हो कि होइन भन्ने कुरा त्यहाँ चाहिँ हामी फाइनल्ली भन्छौँ।
त्यही त अनेस्ट फिडब्याक पाउनुहुनेछ तपाईँहरू। वाउ दामी देखिँदो रहेछ त। कति केजी पुग्दैन अरे बहिनी? हुन्छ 5जनालाई त हुन्छ होला।
अलिक सबैभन्दा ठुलो चाहिँ कुन छ?
ए हुन्छ होला नि त है।
के चाहिँ अरू
वाचिपा मात्रै हो कि सुप पनि खाने अरे पावेल? सुप पनि हो र?
सुप र वाचिपा बनाउनुपर्छ होला हौ।
सुप र वाचिपा होइन?
अनि अलिकति ग्रेभी
हुन्छ, दुई आइटम गरिदिनु त, ग्रेभी र सुप हो। त्यसो गर्नु नि,
वाचिपा खानुपर्छ हौ।
खोइ सुपै खाने हो,
सुप र वाचिपा बनाउनु
अँ
सुप र वाचिपा दुई आइटम गरिदिनु न मिलाएर है।
जानुपर्छ हौ।
रोशन भाइको भनाइअनुसार चाहिँ यहाँदेखि यता माथितिर गयो भने चाहिँ होइन समला भन्ने ठाउँ पुग्छ अरे है।
केमा दुइटा खान्छ मान्छे?
कस्तो दामी ठाउँ क्या अब होइन, टक्क समथर यहाँदेखि चाहिँ माथितिर गयो भने चाहिँ ठ्याक्क अब पहाड सुरु हुन्छ क्या।
बियर खाने कि खाने? अलिकति भए म चाहिँ बियरै खान्छु।
हाम्रो साथीभाइहरू चाहिँ के खाने भनेर चाहिँ होइन हल्का डिस्कस चलिरहेछ है।
प्याक सघाउँछु फेरि
खुला त त्यो झन् घाटा मात्र हुन्छ हौ, एक प्याक मात्र लिएको त खाँदैन नि ऊ।
अन्त अरू अरू खै खाने घाट खाने हो
अब सबै बियर भए पछाडि ल्याउनु ल, त्यो सानो नल्याउनु, गोर्खा ठुलै, त्यो सानो त टाउको
सबै घाट
अनि मलाई के ल्याइदिनुहुन्छ अरे? हुन्छ हुन्छ, किन लजाउनु भएको?
है। हाम्रो भ्लग बुनो
म आफै घुम्छु कि
एक 360
360। अँ यसरी
हो, एक प्लेट
भएन केटाहरू, कसरी घुम्नु नजानेको यार।
सुँगुर दामीको एक प्लेट।
एक हातले गर न यसरी सन्न यसरी।
ए ल ल ल ल ल ल, भयो भयो, खै एकचोटि।
धेरै स्लो भयो। भएन फेरि रिटेक पनि हामी त हान्नु तयार छौँ।
ठिक छ ठिक छ, एकदम दामी दामी दामी।
दामी आयो।
रिटेक पनि हान्नु तयार छु नै अरे। अहिले एकछिनमा हाम्रो भाइले हल्का होइन अब यो हुन्छ नि मिनरल वाटर खाएपछि चाहिँ खतरा खतरा एक्ट दिन्छ जस्तो लागेको छ क्या सर्टहरू चाहिँ।
स्न्याक्समा चाहिँ होइन चटपटे र टक्क
उसले एकछिन एकछिन
mix fruits plus
salad, mix fruit, Sagarmatha पनि छ हामीसँग है।
गोर्खा पनि छ यहाँनिर, गोर्खीहरू
गोर्खा सोल्जर पनि हुन्छ हामीसँग।
सासीको एउटै चाहना हामीसँग खुकुरी चुरोट छ भनेर निकाल न, जिस्केको त्यो त
छैन। खुकुरी घाम पनि छ हामीसँग,
सासीको के अरे?
एउटै चाहना।
घाम पनि छ यहाँ।
ए अँ घाम पनि रहेछ यार।
तर यो घामले चाहिँ फोक्सो खरानी हान्ने खालको है, यो स्किन होइन फोक्सो।
हैट अँ रहेछ,
मेरो पनि इन्जोय गर्ने दिनहरू यति नै हो क्या।
दामी रहेछ।
अब उता गएपछि ड्युटी काम यताउता
यहीँ बसिन्जेल हो, तर होइन उहाँ पनि अर्कै खालको रमाइलो भइहाल्छ नि।
बसिन्जेलै हो, अर्कै खालको हुन्छ। त्यसो भए बिस्तारै बिस्तारै कस्तो हुन्छ, दाम्पत्य जीवनमा छिरिसक्यो।
कस्तो
लिम्बू भाइले के के भन्छ
बाना बाना खालको।
हाम्रो आजको वाचिपा चाहिँ आइसकेको छ। लगाइ ल ट्राई गरिहाल्नु नि त, रात परिसक्यो हो, दामी भइसक्यो।
गरिसक्यो, मिठो छ, दामी हुन्छ।
गाडीमा तेल थिएन होइन।
सो अहिले चाहिँ म वाचिपा ट्राई हान्दैछु त्यहाँ।
माइजू नमस्ते।
भान्जा है, घरको भान्जा हो नि। यसमा मेरो भाइ भाउजू
नमस्ते भाउजू।
योगेश भाइ भाउजू,
नमस्कार भाउजू।
अनि उसलाई चिन्छौ?
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
भ्लग बनाउँदैछ
हामी त यहाँ हल्का मेमोरी क्रिएट गर्दैछौँ है।
ठिक छ, ठिक छ दाइ, रमाइलो गर्नुपर्छ।
हुन्छ।
उसले, भ्लगहरू बनाउँदैछ क्या।
ए ओके।
यो पछि टक्क हेर्नु मेमोरी केटोलाई।
अब फेरि पर्छ भनेर
यो पनि
सो हाम्रो के बारी अरे यो?
अनि मैले कालीमा आयो भने
यो
के जिरा के पिसेर लगाइदिनु पर्ने
गुवाबारी
गुवाबारीको लोकल भालेको ग्रेभी
अचार चाहिँ
अनि त्यो काँक्रा छ नि, काँक्रा पनि यसो लामो लामो पिसेर ल्याइदिनु, त्यसमै हुन्छ, त्यही खान्छु भने।
आइसकेको छ। सो हामी चाहिँ यहाँनिर वाच पनि खाइरहेको छौँ, एकदम मिठो भइरहेको छ है।
क्या एक प्लेट काँक्रा कि तर लामो लामो
आलु जिरासँगै ल्याइदिउँ।
खान्छ कि होइन त लसुन पो खाँदो रहेछ।
मख मिठो हुन्छ क्या।
अनि त्यो
ल भान्जा बाइट प्लिज।
कडक हो नि फेरि, थाहा छ
ए बेनिफिटै बेनिफिट
ल त ल,
ल
छ नि, बेनिफिट एकदम बेनिफिसियल हो नि त
लसुनको धोको त भाइ। लसुन एकदम राम्रो हो क्या।
बाइक अलिक राम्रो खाले पिस हान्छु ल, छानेर भिडियोमा आउँछ
मलाई थाहा छ।
अब झोलभन्दा यो ठिक हो।
हो।
अब कहाँ सुप खाने, बियर
1 2 3।
अनि गरिदिनु दाइ भनेर म बुहारीले
खाइरहेछ, सुप कहाँ खानु?
ए कार
बुहारीले लिएर जान्छु भन। कहाँ जान्छु मैले च्याप्छु नि, म त ज्या भइरहेको सक्छ कुदाउन सक्छ
कस्तो हुन्छ दामी रहेछ। हाम्रो भान्जा चाहिँ फेरि फुड एन्ड बेभरेजको स्पेसलिस्ट पनि हो, त्यही भएर कस्तो बनाएछ त भान्जा?
चाबी दिने भए कुदाउनु कुदाउनु त्यसले मलाई थाहा छ क्या। मैले कुदाउनु किन दिएको होइन केटाहरूलाई। अब यो चाहिँ भर्खर भर्खर सिकेर होइन, जानु आँटेको छ।
ठिक छ।
पसेर त अब खाली त अब बिल्ला हुन्छ नि
सो गाइज अब
जेसिबी होइन, एक एक
यहाँ। अब
हामीले चाहिँ
हाल्ने होइन, अनि त्यस पछाडि
समाप्त खाइसक्यो है।
उहाँ गएर एकछिन
गाइज कस्तो एक्सपिरियन्स र त टप हिलको लेटाङ?
म चाहिँ यो क्वेसन चाहिँ होइन तिमीलाई सोध्न चाहन्छु होइन। म we are old customer है भाइ,
ए
this is not our first time है।
र पनि आजको भन्दा नि त एक्सपिरियन्स कस्तो भयो?
आजको एक्सपिरियन्स एज युजलै भनौँ हौ, अब यही खाइन्छ यही डुलिन्छ होइन, यही हो। अब अलिकति यो सधैँ आएको गुवाबारी र आजको चाहिँ सेम नहोस् भनेर अलिकति डिफ्रेन्स चाहिँ भिन्टेज जाम भनेको अलिकति डिफ्रेन्सको लागि क्या, चेन्जेसको लागि।
हो ए
अब यहाँ आउने गुवाबारी आउने त्यही चिज खाने फर्किने त सेम भयो। सो अब चाहिँ भिन्टेज यसो छिरौँ, भिन्टेजको भाइब्स यस्तो फिल गरौँ होइन, समथिङ न्यू होइन, एक्सपिरियन्स गर्न चाहन्छु।
जस्ट फर मेमोरिज होइन।
झन् देखिँदैन हौ।
कालो देखिन्छ यार यस्तो लाइटले त यार।
होइन कालोमा
एन्जल दाईको पनि साइड राम्रै छ।
फेरि यस्तो हुन्छ क्या, कस्तो भन न, युट्युब भनेको चाहिँ एकचोटि उसले भिडियो अपलोड गरेपछि यो भनेको चाहिँ जुनी जुनी हो क्या, अनि जुनी जुनीको मात्रै अलिकति अनुहार चाहिँ बनसको नआओस् भन्ने चाहिँ मेरो चाहना क्या, हो कि होइन भन त भाइ?
पछि लाइफ टाइम।
लाइफ टाइम भने अब यो त पछि नाति नातिनाहरूले अब उसको पेजमा गएर हेर्छ, अनि छ्या मेरो बाजे मेरो बाबा त कस्तो बनसको भनेर भिडियोमा देख्छ नि त।
सो गफे गफमा हामी त यहाँ जस्तो लेटाङको यो भिन्टेज, उसले धरानको भिन्टेज सुनेको थियो, अहिले लेटाङको भिन्टेजमा आइसक्यौँ है। न त होइन कस्तो छ है त भिन्टेजको first looks. So it's all about Pawel है।
This is my first experience in the Lethang Vintage, okay? I never have been visited here. राति पनि चस्मा लगाइदिउँ न है।
अब चाहिँ कुल देख्यो नि त। So welcome to Vintage Letang.
Welcome to the Vintage Lethang Morang.
दामी ल, खोइ त हाम्रो केटाहरू।
Lounge and Bar.
It's all about the lighting है, जस लाइटिङ इफेक्ट दामी रहेछ। रोशन भाइ स्वागत छ भिन्टेजमा। सो यता चाहिँ के हो यो बार होला है। जस हामी पनि फर्स्ट टाइम केटाहरूसँग आएको, जस दामी रहेछ यार। जस यसो हेरेको लुक्स दामी, पुरा झिलिमिली है लाइट लगाएर। हाम्रो गाइजहरू चाहिँ अघि आइसकेको रहेछ यहाँ। आमामा, तिमीहरू पहिले नै आएको थियौ यहाँ कि फर्स्ट टाइम हो?
मेरो त फर्स्ट टाइम यार,
एन्जल हो?
मैले पहिला पनि आएको है,
कहिले ओपनिङ भएको यो?
अगाडि नै हो।
धेरै भयो।
म चाहिँ एक्सपिरियन्स गर्न आएको
अन्त जस राम्रो रहेछ, सोचेको भन्दा राम्रो लाग्यो मलाई चाहिँ।
होइन,
अँ, तिमी फर्स्टचोटि आएको?
मेरो त फर्स्टचोटि यार।
ए रोशन भाइ
मैले सुनिरहेको आउनु, त्यही भएर त बसौँ बसौँ भनेको।
हजुर,
कहिले
म त धेरैचोटि आइसकेको यहाँनिर, तर एक्ज्याक्ट कस्तो भने कहिले हो भन्ने चाहिँ थाहा छैन, तर many more times I been here है।
हो र? आमामा।
युट्युबमा हामी हेर्नु।
सो गाइज म यहाँ चाहिँ अब भिन्टेजको बारेमा मलाई फर्स्ट टाइम थाहा भएको होइन। यो भिन्टेजको बारेमा चाहिँ म जानकारी लिन यहाँनिर हाम्रो बहिनीसँग म सोध्न गइरहेको छु। हाई बहिनी, स्वागत छ मेरो भ्लगमा तिमीलाई।
हजुर सर, कस्तो
कस्तो लजाएको
होइन सर, म भर्खर नयाँ हो कि, त्यही भएर मलाई त्यति केही पनि थाहा
होइन, थोरै भनिदेऊ न भिन्टेज कहिले ओपनिङ भएको हो क्या?
केही थाहा छैन सर मलाई।
यहाँ भिन्टेजमा आएर चाहिँ फेरि पपकर्न
है माया चाहिँ गर्नुपर्छ यार बुढीहरूलाई क्या, भान्जा जेसुकै भन्नु होइन, माया चाहिँ गर्नुपर्छ
र बियर खाँदैछ केटाहरू है। म चाहिँ के खाने थाहा छैन।
हामी सबै एक्सट्रिम हो, हामी जस्तो माया दिन्छौँ उनीहरूले त्यस्तै दिन्छ क्या माया।
एक्सट्रिम ल ल ल।
मलाई
सो चाहिँ यो चाहिँ भिन्टेजको टपबाट खिचिरहेको छु मैले है। सो यस्तो देखिरहेछ।
राम्रो आउँछ हौ, त्यो तिम्रो सिधा भयो
ल ल ल
ल
हल्का चाक।
ल दाइ, 1 2 3 चेस।
1 2 3 गो, चेयर्स।
ल।
अनि have a safe journey. अब मामालाई have a safe journey for the UK.
Thank you so much.
मैले अहिलेसम्म भनेको थिइनँ कहाँ जाँदैछ भनेर, उसले रिभिल गर्दै यार।
ए हो र।
Okay, दर्श सहयोग गरौँ लागि, तर भेट चाहिँ हुँदैन क्या, त्यति सजिलो चाहिँ हुँदैन। त्यही भएर पनि मैले चाहिँ इन्जोय गर्नुपर्छ क्या। 2-3 वर्ष गणेशको बिहेमा आउँछु, नैला गराउँछु तिमीहरूलाई गणेशको बिहेमा।
वाउ, आम्मा पानी परिदिरहेको क्या, पानीमा नभिजेको भए हुन्थ्यो। आम्मा
म नाचेको यार, टाइम गयो यार, कडा डान्स हान्थेँ भनेको कडा स्टेप क्या।
ल
अब मलाई फर्ममा आइसक्यो क्या, म फर्ममा आएँ कि मलाई
पानी गएर पुरा डिस्टर्ब भयो यार। ल दामी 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 दामी
नाच्नु मन छ क्या साँच्चै।
है। पहिले हामी के तिहारमा नाचेको बिर्सेको,
थाहा छ नि, थाहा छ नि होइन, कालो चस्मा लगाउने म यहाँ, म कडा मैले यो गानामा
अहिले पानी आएर बिजोग बनाइरहेको छ यार हामीलाई यार।
मन परेको गाना सही टाइममा बजेको थियो कि, तर लाइन गयो यार।
सो गाइज अब चाहिँ हामी जस अब चाहिँ साँच्चीकै घर लाग्दिएको होइन, ढिलो भइसक्यो। सो केटाहरू गइसक्यो र thank so much यो भ्लग अहिलेसम्म हेरिदिनु भएकोमा। र त्यो साथीको चाहिँ आज फेयरवेल पार्टी जस्तो पनि थियो, त्यही भएर जस रमाइलो दिन भयो है, क्वालिटी टाइम स्पेन्ड गरियो। So thank you so much. अब नेक्स्ट भ्लगसम्मको लागि टाटा बाई बाई।